एउटा बुम र एउटा क्यामेरा बोकेपछि पत्रकार भयो क्या। अनि त्यसले गर्दा चाहिँ गर्नु हुने नहुने एथिक्सको कुरा आयो, होइन? त्यो फलो नगर्दाखेरि पत्रकारले गाली खायो है भन्छन् के।
अब यस
आउट अफ ट्र्याक भएको हो भन्ने कुरा के मेरो चाहिँ।
यसमा हेर्नुपर्ने हामीले दुइटै दुइटै साइडबाट हेर्नुपर्छ। पहिलो कुरा त तपाईँले यही चर्चा चाहिँ मलाई कस्तो फिल हुन्छ भने, जस्तो हामी 7 सालमा प्रजातन्त्र आयो, होइन, त्यसपछि कति पत्रिका निस्क्यो नि त 7 सालमा नेपालमा, होइन? रेडियोको लाइसेन्स खुल्यो, कति रेडियो स्टेसन खुल्यो नि त, होइन? रेडियोमा समाचार बजाउन दिने, पहिला सुरुमा समाचार बजाउन दिने थिएन, पछि समाचार पनि बजाउन पाउने भने सबै रेडियोले समाचार बजाउन थाले नि त। त्यो सुरुको फेजमा चाहिँ अब 7 सालको त मलाई थाहा छैन, तर रेडियो आउँदाखेरि र रेडियोले समाचार बजाउन पाउँदाखेरि पनि जो चाहिँ पत्र पत्रिकामा काम गर्ने पत्रकारहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रेडियोले बिगार्यो।
ए है।
होइन, रेडियोले त जे भनेको छ भने त रेडियो फास्ट हो नि त पत्र पत्रिका, ब्रेक त जम्मै न्युज रेडियोले गर्ने भयो। अब कतिपय ब्रेक गर्ने हतारमा बिगारे पनि होलान्, होइन? कतिपय अब त्यहाँ रेडियोमा काम गर्ने मान्छेहरू पत्रकार, त्यो बेला रेडियोमा जान भनेका राम्रो पत्रकारलाई खास अब ठुलो रहर लाग्दैन थियो, होइन? त्यो भएर रेडियोको कन्टेन्टको क्वालिटी पनि अलिक कम थियो होला, होइन? तर समग्रमा जो त्योभन्दा अगाडि मिडिया मानिएका, राम्रा पत्रकारिता को प्लेटफर्म मानिएका काम गर्नेहरूको एउटा खालको अनवेलकमिङ एप्रोच नै थियो कि, होइन? अब रेडियोलाई तपाईँलाई कतिको याद छ, रेडियोलाई सुरु सुरुमा प्रेस पासै दिँदैन थियो होइन?
है,
दिनु हुँदैन भन्ने मान्छे नि थिए। प्रेस भने मतलब मिडियाभित्रैका मान्छेहरू दिनु हुँदैन रेडियोलाई, कहाँ त्यो को को हुन्छ, प्राविधिक हुन्छ, के हुन्छ त्यहाँ भन्ने पनि थिए, होइन? पछि रेडियोको लागि सङ्घर्ष गर्दा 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 रेडियोले पाउने भयो, अनलाइन आयो। सुरुमा अनलाइनकाले प्रेस पासै पाउँदैन थिए। बल्ल बल्ल एउटा निर्णय गरेर एकजना फोटोग्राफर सहित बढीमा 5जनालाई दिने भनेर एउटा निर्णयको आधारमा प्रेस पास दिन सुरु गरे अनलाइन मिडियालाई, होइन? भनेपछि सुरुमा आउँदाखेरि चाहिँ दुईवटा चिज हुन्छ क्या। एउटा चाहिँ के हुन्छ भने जो त्यहाँ अलरेडी त्यो फुटबल खेले जस्तै त फुटबल ग्राउन्डमा जो फुटबल खेलिरहन्, नयाँ खेलाडी आउने बित्तिकै उसले त्यो नयाँ खेलाडीले पास दिँदैन नि त बल, होइन? आफ्नो सेट मिलिसकेको छ कहाँ त्यतातिर। त्यो सुरुमा आउँदाखेरि त चाहिँ अलिकति त्यसलाई चाहिँ अभोइड गर्ने नै हुन्छ। अब अझ अविश्वास जस्तो पनि हुन्छ, फेरि आफूभन्दा राम्रो रहेछ भने आफू त पछाडि पर्यो भन्ने डर पनि हुन्छ, होइन?
अविश्वास जस्तो के,
त्यो हिसाबले हेर्दाखेरि अलिकति त्यो रेसिस्ट गर्ने चाहिँ हुन्छ एउटा। अब कतिपय कुराहरू त्यो हिसाबले आएका पनि छन्, कतिपय कुराहरू चाहिँ उहाँहरू नयाँ हो, होइन? कतिपय सबैजना पत्रकार, हामी पत्रकारले पनि कहाँ एकैचोटि सिक्छौँ र, काम गर्दै गर्दै जाँदा सिकेको नलेज न हो, इन्स्टिट्युसनल नलेज छ, कतिको अब यहाँ यस्तो युनिभर्सिटीहरूमा पढेर थाहा पाएको ज्ञानहरू छ, कतिपय त्यहाँ काम गर्दा गर्दै सिकेको त्यहाँको अनुभवी मान्छेहरूले त्यसलाई कन्ट्रोल गर्ने भावेर त्यहाँको ज्ञान छ, होइन? यो सबै चिज हुँदाखेरि चाहिँ अनि अहिले आएर अनलाइन पनि भर्खर सुरुको नै फेजमा छ। जुन डिजिटल मिडिया हामी जेलाई भन्छौँ भर्खर सुरु छ। अब यहाँबाट त सिक्दै हुनुहुन्छ नि त उहाँहरूले, होइन? त्यो सिक्ने क्रममा त गल्ती पनि हुन्छ, होइन? सिक्ने क्रममा अलिकति कमी कमजोरी पनि हुन्छ। एउटा समय पार गरिसकेपछि बल्ल त्यो कुरा चाहिँ हेर्न थाल्ने हो कि। अब तर खालि हामीले के चाहिँ छुट्याउनु पऱ्यो भने जसले गरिरहनु भएको छ, अब अहिले त तपाईँले भने जस्तै त्यसमा केही नराम्रा सामग्रीहरू पनि छन्। कतिपय चाहिँ मान्छेहरू अब पैसै कमाउनका लागि भनेर, होइन, अब फेसबुक मोनिटाइज भयो, युट्युबमा विज्ञापन चाहिन्छ भनेर चाहिँ गलत खालका कन्टेन्टहरू पनि हालिरहनु भएको छ, सेन्सेसनलाइज गर्ने कन्टेन्टहरू छन्, होइन? अतिरञ्जित कुराहरू पनि हालिरहनु भएको छ, हुँदै नभएको हेडलाइनहरू पनि बनाइरहनु भएको छ, किनभने त्यहाँ चल्छ भनेर। अब त्यो खालको गलत अभ्यासहरू पनि छ। तर कम्तीमा हामीले यो गलत अभ्यास हो, यसले तपाईँलाई काहीँ पुर्याउँदैन, किनभने अतिरञ्जित गर्नेले तत्काललाई फाइदा दिएर तर लामो समय फाइदा दिएन भने त हामी त येलो जर्नलिजमको चाहिँ इतिहास भन्न सक्छौँ, होइन? राजनीतिक आस्थाका हिसाबले गरेका पत्रकारिता किन राम्रा हुँदैनन् भन्ने कुरा पनि हामी इतिहास पल्टाएर देखाउन सक्छौँ। त्यो सबै सिकेरै आएको हो नि त हामीले। कुनै बेला पत्रकारले नि त येलो जर्नलिजम गरेको थियो, त्यही भएर नै येलो जर्नलिजम भन्ने शब्द आयो त।
नभए त कसरी आउँथ्यो?
नभए त कसरी आउँथ्यो भने सबैले गल्ती त गल्तीबाटै सिक्दै आएको हो नि त। अब त्यो गल्ती खालि के हो भने जानाजान गरिरहेछ कि अन्जानमा गरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब सिकाउँदा सिकाउँदै चाहिँ गर्नु हुँदैन भन्दा भन्दै सर्टेन चिजहरूले चाहिँ हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई, हाम्रो प्रजातन्त्रलाई फाइदा गर्दैन है भन्दा भन्दै गर्नुहुन्छ भने अब उहाँहरूलाई त्यही अनुसारको व्यवहार गर्नु पर्यो। अब कसैले नजानेर गरिरहनु भएको छ भने अहिले हेर्नु न तपाईँ, आजभन्दा 2 वर्ष, 3 वर्ष, 4 वर्ष जस्तो अगाडि पनि चाहिँ अनलाइनले चाहिँ साह्रै गर्यो, अनलाइन यो साह्रै गर्यो भन्ने थियो कि। अब अहिले त्यो बिस्तारै कम हुँदै गइरहेछ। अब अनलाइनमा छैन। अब कहाँ छ त यो चाहिँ भन्दाखेरि युट्युबरहरू, फेसबुकमा भन्नेमा गयो नि त।
फेसबुकमा पनि
किनभने अब त्यो अनलाइनले बिस्तारै इन्डस्ट्रीका रूपमा डेभलप हुँदै आयो, उहाँहरूले सिक्दै आउनुभयो। हामी यहाँ नराम्रा त्यस्ता काम नगर्नेको अनलाइनको अहिले चर्चै हुँदैन। अब पहिला नयाँ हुँदा सबैको चर्चा हुन्छ, होइन? अब त्यो हिसाबले चाहिँ दुइटै कुरा हो, पोजिटिभ त्यसमा साह्रै नेगेटिभ भएर हेर्नुपर्ने पनि छैन, तर अलिकति होसियार भएर त्यो कुरालाई ए हो है, यसलाई हामीले कसरी सुधार्न सकिन्छ, किनभने त्यसमा समस्याहरू चाहिँ छन्।